आफूलाई ठुलो राजनीतिक विश्लेषक भन्ने अनि आफूलाई ठुलो राजावादी भनेर भन्ने, तर वास्तविकतातर्फ नजाने। तात्कालीन राप्रपा नेपाल नभएको भए र उसले संविधान सभामा 25 सिट नल्याएको भए, हैन, यो अहिलेको संविधानमा बसेर राज संस्थाको कुरा पनि गर्न पाइने थिएन। हैन, तपाईँलाई स्मरण गराउँछु, संविधान सभाको चुनाव दुईचोटि भयो, 64 र 70मा है।
70मा।
64 सालको संविधान सभाले पनि संविधानको चाहिँ मस्यौदा बनाइसकेको थियो, तर जारी गर्ने बेलामा किन दलहरू झगडा गरे थाहा छैन। कि राप्रपा नेपालको त सिट सङ्ख्या 601मा 4 सिट मात्रै थियो। राप्रपा नेपालले चाहेर पनि त्यहाँ केही पनि हुन सक्दैन होइन।
64 सालमा चाहिँ।
64 सालको संविधान सभामा त्यो 64 सालको संविधान सभाले बनाएको त्यो संविधानमा चाहिँ के थियो भने मस्यौदामा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अपरिवर्तनीय हुनेछ भनेपछि त्यसको आलोचना गरेर पार्टी खोल्न पाइने थिएन, होइन, पाइन्न भन्ने कुरा हो, होइन। त्यो चाहिँ फेरबदलै हुँदैन है। भनेपछि त्यो फेरबदल हुनको लागि त ठुलो विद्रोह नै, विध्वंस नै हुनु पर्यो।